नमस्कार साथीहरू, आजको यस भिडियोमा नेपाल र वेस्ट इन्डिज विरुद्ध हुन गइरहेको ऐतिहासिक सिरिजको लागि भर्खरै अनाउन्स भएको स्क्वाडको बेस्ट प्लेइङ इलेभेनको चर्चा गर्नेछौँ। यो सिरिज नेपालका लागि एकदमै स्पेसल छ, किनभने यो पटक नेपालले वेस्ट इन्डिज जस्तो पावर हाउससँग बटलर T20I series खेल्नेछ, त्यो पनि टेस्ट नेसन विरुद्ध। नेपालको यो फर्स्ट बटलर सिरिज हो। सो अब कुरा गरौँ नेपाल स्क्वाड भर्सेस वेस्ट इन्डिज squad. यो सिरिज सेप्टेम्बर 27, 29 र 30मा नेपाली समयअनुसार 8 बजेर 45 मिनटमा युएईको शारजा क्रिकेट स्टेडियममा खेलिनेछ, जसका लागि क्यानले नेपाली टिम स्क्वाडमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, सन्दीप लामिछाने, कुशल भुर्तेल, लोकेश बाम, कुशल मल्ल, मोहम्मद आदिल अलाम, आरिफ शेख, सन्दीप जोरा, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, सोमपाल कामी, साहब अलाम जस्ता खेलाडीहरू राखेको छ। नेपाल टिममा अहिले रोहित पौडेल क्याप्टेन र दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन रहेका छन्। नेपाली स्क्वाडमा ब्याटिङ, बलिङ, अलराउन्डर सबै ब्यालेन्स मिलेको छ। सर्वप्रथम कुरा गरौँ हाम्रो क्याप्टेन रोहित पौडेलबाट। हाम्रो क्याप्टेन रोहित पौडेल मिडल अर्डर ब्याट्सम्यान हुन्। उनले टिमलाई प्रेसर सिचुएसनमा स्किल र लिडरसिपले गेममा बनाइराखेको हुन्छन्। उनी ब्याटिङ सँगसँगै आवश्यक परिस्थितिमा बलिङ गरेर क्रुसियल विकेट दिने पनि गरेका छन्। उनको फिल्डिङ पनि त्यति नै राम्रो रहेको छ। त्यस्तै अर्का खेलाडी वर्ल्डको अलराउन्डर ऱ्याङ्किङमा नम्बर 2मा परिसकेका खेलाडी अथवा नेपाली टिमका vice captain, power hitter, finisher Dipendra Singh Airee. Dipendra Singh ऐरीको form अहिले खासै राम्रो नभए तापनि उनीमा ठुला ठुला सट हान्न सक्ने क्षमता अझै पनि छ। उनले नेपाललाई क्रुसियल विकेट लिएर अथवा फिल्डिङको सहायताले धेरै म्याच जित्न हेल्प गरेका छन्। उनी अहिले T20 allrounder ऱ्याङ्किङमा फोर्थ स्थानमा झरेका छन्। आशा छ उनी आफ्नो फर्ममा आएर नेपाललाई T20 series जित्न धेरै नै हेल्प गर्नेछन्। त्यस्तै अर्का छन् नेपालका ओपनर ब्याट्सम्यान कुशल भुर्तेल र आसिफ शेख। नेपालका ओपनरको फर्म अहिले तलमाथि भएको देख्न सकिन्छ। यो सिरिजमा कुशल भुर्तेलले पावर प्लेमा आफ्नो पावर हिटिङ र आसिफले आफ्नो फर्ममा आएर नेपाललाई राम्रो स्कोर बनाउन हेल्प गर्न सक्नेछन्। त्यस्तै नेपालका अलराउन्डर कुशल मल्ल, मोहम्मद आदिल, गुलसन झाले राम्रो ब्याटिङ, बलिङ, फिल्डिङ गरेर नेपाललाई जिताउन धेरै नै हेल्प गर्न सक्नेछन्। त्यस्तै नेपालका बलिङ स्पिनर सन्दीप लामिछाने र ललित राजवंशी, उनीमा बलिङ स्किल एकदमै राम्रो छ। पछिल्लो समयमा ललित र सन्दीपले राम्रो बलिङ गरेर क्रुसियल विकेट लिएर नेपाललाई जिताउन धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यस्तै अर्का नेपालका फास्ट बलर सोमपाल कामी, करण केसी, नन्दन यादव। सोमपाल कामीले पावर प्लेमा बलिङ गरेर महत्त्वपूर्ण विकेट लिएर महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। त्यस्तै करणले राम्रो बलिङका साथै आवश्यक परिस्थितिमा ब्याटिङ गरेर रन पनि बनाउन सक्छन्। नन्दन यादवले गएको दिनमा एकदमै राम्रो पर्फर्मेन्स गरेका थिए। सो कारण नन्दन यादव प्लेइङ इलेभेनमा पनि पर्न सक्छन्। यदि पर्यो भने नन्दन यादवले महत्त्वपूर्ण विकेट लिएर नेपाललाई धेरै सहयोग गर्नेछन्। नेपालको प्रोबेबल प्लेइङ इलेभेनमा कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, कुशल मल्ल, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, मोहम्मद आदिल अलाम, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी जस्ता खेलाडीहरू छन्। त्यस्तै नेपालको विपक्षी टिममा धेरैजसो खेलाडीहरू नयाँ छन्। विपक्षी टिममा खेलाडीहरू नयाँ भए तापनि वेस्ट इन्डिजको टिम एकदमै बलियो छ। यदि नेपालले यो सिरिज जित्यो भने एउटा इतिहास लेख्नेछ। म नेपालका खेलाडीलाई यो सिरिज जितेर हाम्रो नेपालको नाम राख्न अनुरोध गर्दै हाम्रो जितोस् भन्न चाहन्छु। साथै यो भिडियो हेरेर साथ दिने सम्पूर्ण साथीहरूलाई धन्यवाद। भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।